दर्शकवृन्द, अस्पताल जस्तो देखिने यो कार्यालय स्थानीय वडा सरकारको कार्यालय हो। जब तपाईँ यो कार्यालयभित्र प्रवेश गर्नुहुन्छ तब तपाईलाई लाग्नेछ कि यो अस्पताल हो कि वडापालिका हो। यो सल्यान जिल्लाको कालीमाटी गाउँपालिका स्थित वडा नम्बर 5 बालुवा भन्ने ठाउँ हो। यो वडा वास्तवमै नेपालका अन्य वडाहरूभन्दा भिन्नै छ, किनकि यस वडाले आफूलाई पोषण मैत्री वडाको रूपमा पहिचान दिइरहेको छ। हो, मानव जीवनको सबैभन्दा महत्त्वपूर्ण विषय स्वास्थ्य हो। स्वस्थ रहन पोषण तथा खानपिनको तौर तरिका निकै महत्त्वपूर्ण हुने गर्दछ। त्यसैले भनिन्छ स्वास्थ्य नै धन हो। मानव जीवनलाई स्वस्थ राख्न शरीरलाई पोषण मैत्री कसरी बनाउने भन्ने बारे यो वडाले चेतना प्रवाह गरिरहेको छ। त्यसैले यो वडा कार्यालय रोग लाग्नेहरूलाई उपचार गर्ने अस्पताल नभई रोग नै लाग्न नदिने अस्पताल हो भन्दा फरक पर्दैन। यस वडाको कार्यालयका भित्ताहरूले पोषणयुक्त खानेकुराको जानकारी दिइरहेका छन्, सरसफाइको ज्ञान बाँडिरहेका छन्, बच्चाहरूलाई स्तनपान गराउने तरिकाहरू सिकाइरहेका छन् अनि मानव जीवनलाई सुखसँग जिउने आधारहरू बताइरहेका छन्। यस्तो लाग्छ यस वडाका वडाध्यक्ष केवल अध्यक्ष मात्र होइनन्, रोग लाग्न नदिने एक असल डाक्टर पनि हुन्। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
हजुरको वडामा हामी पोषण मैत्री वडा भनेर चाहिँ हामी देखिरहेका छौँ।
हजुर,
खास यो विषयमा तपाईँले बताइदिनु पर्यो त, खास के हो यो पोषण वडा मैत्री भनेको चाहिँ?
धन्यवाद छ यहाँहरूलाई। यो नेपालको दोस्रो, कर्णाली प्रदेशको पहिलो पोषण मैत्री वडा घोषणा गरेको वडा हो। यो पोषण मैत्री भन्नाले मानिसले पोषण प्राप्त गरेपछि हरेक बार खानाचार जस्ता कुराहरूको ज्ञान भएर त्यहाँभित्र रहेका विभिन्न सूचकहरूलाई पुरा गर्दै यो वडाले चाहिँ पोषण मैत्री वडा घोषणा गर्न सफलता प्राप्त भएको छ। यसको अर्थ चाहिँ हरेक नागरिकहरू कुपोषणबाट बच्नुपर्दछ, जसको लागि पोषणयुक्त आहार सेवन गरे भनेपछि नागरिकहरू स्वस्थ हुने र हरेक रोगहरूसँग लडेर स्वस्थ जीवनयापन गर्ने र मानिसको औसत आयु बढ्ने भएको कारणले यो पोषण मैत्री कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यसलाई यस वडाले ग्रहण गरेर हरेक नागरिकको बस्ती घर घरहरूमा पुगेर विभिन्न सूचकहरूलाई मध्यनजर गर्दै आम नागरिकको बिचबाट विभिन्न चुनौतीका बावजुद पनि यो कार्यक्रम सफल भएको छ र जसअनुसार यो वडा पोषण मैत्री वडा घोषणा गरिएको हो।
पोषण मैत्री वडाको रूपमा हामी यो नयाँ अभ्यास हामी देखिरहेका छौँ। सम्भवतः यो मानव जीवनसँग सम्बन्धित सरोकार राख्ने एउटा विषय पनि हो। यस्तो खालको कन्सेप्ट चाहिँ कहाँबाट आयो?
हजुर,
तपाईँले साझेदारीको रूपमा चाहिँ कुनै संस्थाहरूसँग चाहिँ ह्यान्डल गरेर गरिराख्नु भएको छ अथवा वडाले नै सञ्चालन गरिरहेको छ? यसको के छ अवस्था भनिदिनु त।
यसको साझेदारीको रूपमा प्रदेश सरकारको मातहतबाट र कालीमाटी गाउँपालिकाको आर्थिक सहयोग, प्रदेश र कालीमाटी गाउँपालिकाको आर्थिक सहयोगबाट यस वडाको समन्वय मार्फत काम अगाडि बढिरहेको कुरा हो। यो चाहिँ देशव्यापी रूपमा पोषणका कुराहरू चलिरहँदाखेरि यो अत्यन्तै साना साना कुराहरू सूचकहरू धेरै भएको कारणले नागरिकले पुरा गर्नुको पर्ने थुप्रै कुराहरू छन्। ती कुराहरूमा नागरिकहरू अल्झिरहेको अवस्था भएका कारणले सबैले यो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्न सकेको अवस्था छैन। यो राज्यको नीतिभित्र पर्दछ। राज्यले चाहिँ हरेक नागरिकहरू पोषित हुनुपर्दछ भनेर जुन अवधारणा बनाउँदै गर्दा सबै वडा सबै स्थानीय तहहरू पोषण मैत्री हुनुपर्छ भन्ने जुन केन्द्रको एउटा सर्कुलर छ त्यसलाई चाहिँ फलो गर्दै हामीले यो कार्यक्रम अत्यन्तै राम्रो र मानव जीवन परिवर्तनको एउटा मूल आधार भएका कारणले यसलाई हामीले विशेष फोकसमा राखेर कालीमाटी गाउँपालिकाभित्र सम्भावना भएको प्रचुर मात्रामा चाहिँ विविध सूचकहरू पुरा गर्न सकिने आधार भएको वडा 5 नम्बर वडालाई चुज गरिएका कारणले हामीले यसलाई आत्मसात गरेर अगाडि बढ्दै यो 5 नम्बर वडा पोषण मैत्री वडा घोषणा गर्न सम्भव भएको छ।
तपाईँले गरे जस्तै अन्य वडामा पनि यो सम्भव किन भएन? अथवा स्रोत साधनका हिसाबले अथवा लगावका हिसाबले त्यो सम्भावना नभएको कि के हो खास?
यसमा शिक्षा, स्वास्थ्य, कृषि का विभिन्न सूचकहरू छन्। ती सूचकहरूमध्ये अन्य वडाहरूमा भौगोलिक विकटता, प्राकृतिक स्रोत सम्पदाको कमी र हाम्रा विकास निर्माणका विभिन्न पूर्वाधारहरू पनि यसभित्र पर्दछन्। ती पूर्वाधारहरू पनि केही बाँकी रहेका कारणले र तत्काल ती पूर्वाधारका कामहरू सम्पन्न हुन सक्ने सम्भावना बोकेको वडा यस 5 नम्बर वडा भएका कारणले अन्य वडाको तुलनामा पहिलो नम्बरमा यो वडालाई चुज गरेर पोषण मैत्री वडा घोषणा गरिएको छ र क्रमागतमा अन्य वडा पनि घोषणा गर्ने प्रक्रियामा नियमित तर्फ अगाडि बढ्दै हुनुहुन्छ। अर्को वर्ष सम्भवतः यो पालिकाभित्रको 4 नम्बर वडा, 1 नम्बर वडा, 7 नम्बर वडालाई पोषण मैत्री वडा घोषणा गर्ने नीति पालिकाले लिएको छ।
प्राविधिक हिसाबले, स्वास्थ्यगत हिसाबले टेक्निकल्ली सपोर्ट गर्ने तपाईँको हस्पिटल छ होइन?
हजुर
हस्पिटल थ्रु चाहिँ यो कार्य पनि गइरहेको छ जस्तो लाग्छ, त्यो विषयमा बताइदिनुहोस् त।
हजुर। स्वास्थ्य क्षेत्रतिर चाहिँ हामीहरू त्यहाँभित्रको सूचकहरू पनि यो पोषण मैत्री कार्यक्रममा चाहिँ मूल आधार पर्दछ। जुन स्वास्थ्य संस्थामा सुत्केरी हुने, गर्भ जाँचका कुराहरू, बालबालिकाहरू पोषणका कुराहरू र ती बच्चाहरू चेक जाँचको कुराहरू सबै कुराले कुपोषित स्वास्थ्य संस्थाभित्र रहेका बच्चाहरू जसरी कुपोषित प्रमाणित हुन्छन् तब बल्ल चाहिँ पोषण मैत्री वडा घोषणा गर्न सम्भव हुने भएका कारणले र हाम्रो स्वास्थ्य संस्थामा त्यस्ता कुनै पनि प्रकारका कुपोषित बच्चाहरू पनि नभएको र स्वास्थ्यमा पुरा गर्नुपर्ने सूचकहरू अत्यन्तै मेहनतका साथ स्वास्थ्यकर्मीहरूले पनि पालना गर्नुभएको र भौतिक संरचनाको हिसाबले पनि स्वास्थ्य संस्था पूर्ण रूपमा सूचक पुरा भएको संस्था भएका कारणले यो स्वास्थ्य संस्थाले चाहिँ यो पोषण मैत्री वडा घोषणा गर्नमा विशेष भूमिका निर्वाह गरेको छ।
दर्शकवृन्द, हामीले यो वडामा फरक खालको अभ्यास हामीले देख्ने गरिरहेका छौँ। स्वास्थ्य क्षेत्रमा ठुलो लगानी गरिरहेको हामी पाइरहेका छौँ। यस्तो लाग्छ यो वडामा प्रवेश गर्दै गर्दाखेरि एउटा स्वास्थ्यको जिम्मा नै यो वडाले लिएको छ। स्वास्थ्यको एउटा भाग नै यो वडामा चाहिँ हामी एउटा झल्को दिने खालको एउटा गतिविधि देखिरहेका छौँ। पोषण मैत्री वडाको रूपमा यसलाई स्थापित गर्नका लागि यो वडाका वडाध्यक्ष लगायतको ठुलो भूमिका हामी देखिरहेका छौँ। यसरी चाहिँ यहाँ कर्नरहरू चाहिँ सजाइएको छ। यहाँ पोषणमा आवश्यक पर्ने तत्त्वहरूको विषयमा पनि ठुलो ज्ञान दिने गरी वडा कार्यालयको परिसरमै राखिएको छ। यहाँ हामी यहाँ देख्न सक्छौँ। सम्भवतः यो वडाले गरेको एउटा निकै अतुलनीय योगदान हो, निकै राम्रो मानव जीवनसँग सम्बन्धित रहेको एउटा कार्य जो छ यो सबैले सिक्न लायक छ जस्तो मलाई लाग्छ। निकै राम्रो अभ्यास हामी यहाँ देखिरहेका छौँ। वडाका भित्ताहरूमा पनि हामी यसरी चाहिँ यो खालको चाहिँ अभ्यास हामी देखिरहेका छौँ। र यहाँको
हाम्रो स्तनपान कक्षको पनि अब यही पोषणमा पर्दछ।
वडा कार्यालयभित्रै एउटा यस्तो राखिएको छ यहाँ गर्भवती र नव आमाका लागि आराम तथा स्तनपान कक्ष भनेर चाहिँ राखिएको छ। यहाँ यो वडाको अफिसभित्रको यो दृश्य हो। यसरी चाहिँ यहाँ हामी देख्छौँ। यहाँ
गर्भवती आमाहरूले चाहिँ अब दुध खुवाउनलाई लाज मान्ने अथवा बाहिर खुवाउँदाखेरि अलिकति चाहिँ बच्चालाई गोपनीयता नहुने भएका कारणले यहाँ चाहिँ अब आएर आफ्नो बच्चालाई ढोक्करले निर्धक्कका साथ स्तनपान गरायो भनेपछि उहाँको बच्चा चाहिँ पोषित हुने जुन चाहिँ धारणा छ।
ए हजुर। ए जस्तो तपाईँ कहाँ आउँदाखेरि चाहिँ
हजुर, हामी जस्तो सेवा प्रवाहको लागि वडा कार्यालयमा आउनुभयो, मान्छे धेरै जमघट भयो।
वडा कार्यालयमा हजुर।
अब त्यस्तो बेलामा उहाँहरूले स्तनपान गराउन बच्चालाई चाहिँ लाज मान्ने होइन, अलिकति चाहिँ बाहिर अरू मान्छेहरूले देख्दाखेरि चाहिँ त्यस्तो भएको कारणले स्तनपान टाइममा नगराउने भएको कारणले बच्चालाई चाहिँ दुध चाहिरहेको हुन्छ, आहार चाहिरहेको हुन्छ। त्यो समय दुध नखुवाउँदा उसको बच्चा चाहिँ कुपोषित हुने भएका कारणले चाहिँ कार्यालयहरूमा पनि स्तनपान गोपनीयताको कुरालाई मध्यनजर गर्दै हामीले बनाएका हौँ।
तपाईँको कार्यालयभित्र प्रवेश गर्दै गर्दाखेरि हामीले एउटा अनुभूति गरेको कुरा के हो भन्दाखेरि यो वडा कार्यालय हो या स्वास्थ्य कार्यालय हो भन्ने खालको एउटा चाहिँ जिज्ञासा लाग्छ कि यहाँ होइन?
हजुर हजुर हजुर। हामी अब समग्रतामा यो पोषण मैत्री वडाको कार्यक्रममा चाहिँ स्वास्थ्य, शिक्षा, कृषि, पशु सबै कुराहरू यो भित्र पर्दछ। त्यस कारणले मानवलाई अत्यावश्यक चिजहरू हरेक ठाउँमा हरेक चिजहरू चाहिन्छ। त्यसलाई ख्याल गरेर यो सरकारी सेवा प्रवाहका सबै क्षेत्रहरूमा विद्यालय, स्वास्थ्य चौकी, वडा कार्यालय सबैमा चाहिँ यो स्तनपान कक्षको हामीले निर्माण गरेको छ, जसअनुसार अगाडि बढिरहेको छ। अब बच्चालाई यहाँ झुलमा सुताउन सक्यो, मजाले आराम गराउन, आमाले यहाँ रेस्ट गर्न सक्यो।
हजुर।
हाम्रो अब फ्रेस हुनलाई ऐना सैना छ यहाँ चाहिँ। अब पानी बोतलको पानी सानी पिउने, अनि बच्चाहरू चाहिँ डाइपर छ, यो
यो बच्चाको डाइपरहरू होइन?
डाइपर बच्चालाई।
चेन्ज गर्न सक्यो र यहाँ आराम गरेर उसले चाहिँ आफ्नो टाइम समय बिताएर चाहिँ
ए यसको प्रभावकारिताको विषयमा बताइदिनुहोस् सर, यसको प्रभावकारिता कस्तो छ यो वडामा बच्चाहरूको स्वास्थ्यगत हिसाबले?
यसको प्रभाव यो चाहिँ अत्यन्तै राम्रो छ। हाम्रो गाउँठाउँहरूमा अहिले पनि अब खुल्ला रूपमा स्तनपान गराउनलाई धेरै महिलाहरू आमाहरूलाई चाहिँ कठिनाइ हुन्छ। त्यो कठिनाइलाई चिर्नले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। प्लस हाम्रा यहाँ ठुल्ठुला कार्यक्रमहरू सभाहरू हुने गर्छन् विभिन्न समय समयमा।
हजुर।
त्यस्तो बेलामा आमाहरू पनि आउनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बच्चालाई अलि सेफ नभएको महसुस हुने भएको कारणले पनि यस्ता कार्यकक्षहरू मार्फत उहाँहरूलाई चाहिँ राम्रो ज्ञान प्राप्त हुने र थप कुराहरू पनि उहाँहरूले सिक्ने। अब यहाँ बोर्डहरू छन्, जस्तो खानेकुराहरू कसरी दुध खुवाउने होइन, ती सबै कुराहरू सिकाइएको छ। खाना कसरी खाने, हरेक बार खाना चार भनेको के हो, पोसिलो खाना किन खानुपर्दछ आदि इत्यादि कुराहरू अब त्यहाँ सरसफाइको कुराहरू पनि जोडेको छ। अहिले त पढे लेखेका आमाहरू हुनुहुन्छ, उहाँहरूले हेरेर पनि धेरै कुराहरू सिक्ने भएको कारणले यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। मानव जीवनमा चेतना जबसम्म बढ्दैन तबसम्म हामी विकास मात्रै गर्ने, बाटाघाटा पुलपुलिसा मात्रै विकास रहेनछ। यो कुरा अत्यन्तै राम्रो कुरा भएका कारणले यसलाई विशेष फोकस गरिएको छ। अब यहाँ खाना यसरी हरेक बार खाना चार खायो भने यस्तो खालको मानव शरीर चाहिँ स्वस्थ हुन्छ भन्ने कुरा यसले चाहिँ निर्कुल गरेको छ।
ठिक छ।
यस्ता यस्ता कुराहरू मार्फत हामीले चेतनालाई स्तर बढाउनलाई नागरिकहरूलाई यो चेतनामूलक कार्यक्रम पनि हो।
निकै राम्रो। स्वास्थ्यसँग सम्बन्धित अरू केही छन् दृश्य तपाईँसँग देखाउनु पर्ने?
स्वास्थ्यसँग सम्बन्धित अब हाम्रो अरू दृश्य त्यस्तो खासै केही छैन।
यो विषयमा बताइदिनुहोस् त।
यो पोषण कर्नर भन्छ हाम्रो। अब मानिसहरूलाई अत्यावश्यक चिजहरू जस्तो खाना चाहिँ हामीले माछा पनि खाइरहेछ, मासु पनि खाइरहेछ, अन्न पनि गेडागुडी सबै खाइरहेछ, तर यसको मात्रा छ होइन। अब कुन मात्रा कुन कुन चिजहरू कति कति खाने भन्ने कुरा मानव जीवनमा आवश्यक चिजहरूलाई यसले चाहिँ चित्रण गरेको छ।
ए हजुर।
जस्तो पशुपन्छीजन्य चिजहरू कति खाने होइन, हरियो सागपात तथा पहेँला गेडागुडी कति खाने, अनि गेडागुडी जन्ने कति खाने, अन्न जन्ने कति खाने, यी चार चिजहरू मानव जीवनलाई अत्यन्तै आवश्यक चिज हुन्। तर हामीले चाहिँ अब माछा मासु जन्ने सबैभन्दा कम चाहिँदो रहेछ होइन, त्यसलाई थोरै देखायो।
ए हजुर।
अनि हरियो सागपात अलि बढी चाहिँदो रहेछ, अनि गेडागुडी जन्ने अलि बढी चाहिँदो रहेछ, र अन्नजन्य सबैभन्दा धेरै हामीले प्रयोग खानुपर्दछ भन्ने कुराको यसले पुष्टि गरेको छ।
ए ठिक।
अब यस अनुसार अहिले हामीले चाहिँ मानिसहरू चाहिँ एकदमै पशुजन्य चिजहरूमा धेरै ध्यान आकर्षण भयो। विभिन्न रोगहरू लाग्नुको कारण चाहिँ हामी उल्टो बाटो हिँडेको कारणले रोग लाग्दो रहेछ भन्ने कुराको यसले चाहिँ प्रश्न बनाएको छ। र नागरिकहरूलाई नै हामीले यही ढङ्गले चाहिँ सबैलाई विद्यालय सबै विद्यार्थीहरूलाई पनि सुसज्जित बनाएका छौँ। माछा मासुहरू कमै खानुपर्दछ। एक वर्षमा हाम्रो 14 केजी मात्रै मानिसलाई आवश्यकता पर्दो रहेछ मासु, भनेपछि हामीले एक हप्तामै 14 केजी मासु खाइदिन्छौँ अनि मानिस स्वस्थ कसरी रहला। अनि सागसब्जीहरू त्यही ढङ्गले खानु पऱ्यो, गेडागुडीहरू त्यही ढङ्गले खानु पऱ्यो, अन्नहरू त्यही ढङ्गले खायो भने मानिस चाहिँ पोषित हुन्छ भन्ने कुराको यसले चाहिँ चित्रण गर्न खोजेको छ।
कस्तो राम्रो यो वडा कार्यालय हो। तपाईँहरूले स्वास्थ्यसँग सम्बन्धित ज्ञानहरू वडा कार्यालयमा आइसकेपछि मानिसहरू चाहिँ एउटा ज्ञान लिएर चाहिँ जाने एउटा वातावरण दिइराख्नु भएको छ।
हजुर हजुर, धन्यवाद।
धेरै खुसी लाग्यो सर। Thank you.
अब यो कर्नर अझै हामीले यहाँ चाहिँ सबै यो पनि प्रश्न यहाँ चाहिँ जस्तो अब यो मासुजन्य अन्डाहरू होइन, मासुको हाडहरू अनि माछा पनि छ, अनि सागपातहरू पहिला फलफुलहरू यहाँनिर छ, अनि यो चाहिँ शुद्ध अब गेडागुडी जन्ने चिजहरू यहाँनिर हामीले राखेका छौँ, अनि अन्न जन्ने तलबाट छ।
पोषणयुक्त अन्नजन्य है।
हजुर, अब यो हेरेर पनि यो के हो त भन्ने कुरा यस्तै प्रश्न थुप्रै नागरिकले गर्नुहुन्छ। हामीले उहाँहरूलाई क्लास दिएर पठाउँछौँ यहाँ आएर सोधेको खण्डमा।
हजुर।
यसरी यसरी हामीले चाहिँ क्याटेगोरी बनाएर चाहिँ हामी खाना खानु पर्दो रहेछ, यसरी नखाएपछि हाम्रो स्वस्थ शरीर हुँदो रहेछ भन्ने कुराको ज्ञान उहाँहरूलाई हामीले सिकाउँछौँ।
हस्, thank you sir है, thank you एकदम।
ल हस्, धन्यवाद।
मैले पनि यो ज्ञान लिने अवसर पाएँ।
हजुर, यो हाम्रो परिचय, यो वडाको यो चिनारी पनि हो।
अब ठिक छ, ठिक छ ल।